नमस्कार, देवचुली संवादमा हार्दिक स्वागत छ। म समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम देवचुली संवादमा मुलुकको समसामयिक विषयहरू, राजनीति, शिक्षा, स्वास्थ्य लगायत विभिन्न सवालमा सरोकारवालाहरूसँग बहस, छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। आजको देवचुली संवाद हामीले अलि पृथक विषयमा गर्दैछौँ। खास गरी मानवताको सेवाको क्षेत्रमा काम गर्ने संसारकै सबैभन्दा ठुलो अर्गनाइजेसन, एउटा संसारकै एउटा largest organisation Red Cross Society, आज हामी नेपालमा क्रस दिवस मनाइरहेका छौँ। यो रेड क्रस दिवसको अवसरमा यहाँहरू सम्पूर्णप्रति विशेष शुभकामना व्यक्त गर्दै आज हामीले देवचुली संवादमा नेपाल रेड क्रस सोसाइटीले यो कोभिड-19 को यो विपदमा रेड क्रसले खेल्दै आएको भूमिका, जो देशभरि यसको सञ्जाल पनि छ, विभिन्न सञ्जाल, विभिन्न सर्कल माध्यम, विभिन्न माध्यमबाट रेड क्रसले मानवताको यो विपदको यो घडीमा रेड क्रसले गर्दै आएको भूमिकाका बारेमा पनि छलफल गर्छौँ। सँगै आम नागरिकहरू, विशेष गरी रेड क्रस कर्मीहरूलाई निकै चासोको विषय बनेको केही तर्क, रेड क्रसमा अनियमितता भएको कारणले विगतको समिति विघटन भएको भन्ने एकाथरीको तर्क छ भने अर्का थरीले रेड क्रसलाई अहिलेको सरकारले आफ्नो अनुकूलको नेतृत्व भएन, त्यसो हुनाले रेड क्रस माथि चाहिँ सरकारले हस्तक्षेप गर्यो भन्ने खालको एका तर्क छ भने रेड क्रसभित्र राजनीति भयो भन्ने खालका तर्क र बहसहरू पनि हुने गरेको छ। रेड क्रस को अहिले केन्द्रीय नेतृत्व भर्खरै नयाँ तदर्थ समिति तय भएको छ, चयन भएको छ। 32 सदस्य नयाँ समिति चयन भएको छ र यो समिति चयन हुने क्रममा पनि राजनीतिक विभिन्न ब्याकग्राउन्ड, विभिन्न विधामा एक्सपर्टसँगै विभिन्न केही दलीय भागबण्डका आधारमा पनि रेड क्रस नेतृत्व चयन भयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यी आम नागरिकले चासोको विषय पनि छ। यो विषयमा पनि आज हामी प्रश्न पार्ने जमर्को गरेका छौँ। हाम्रो बीचमा नेपाल रेड क्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका उपाध्यक्ष शर्मिला कार्की हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। हस्,
रेड क्रस दिवसको अवसरमा यहाँ लगायत सम्पूर्ण रेड क्रस कर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको जुन तदर्थ समिति बनेको छ, यो तदर्थ समितिलाई सफल कार्यकालको लागि पनि शुभकामना व्यक्त गर्दछु। र म सुरुमै यहाँहरूले अहिले यो आज रेड क्रस दिवस कसरी मनाउनु भयो त्यो बारेमा अलिकति जानकारी दिनुहोस्, त्यस पछाडि अरू बाँकी विषय म जोड्छु।
हस्, हुन्छ, धन्यवाद केबीजी। आज चाहिँ नि 58औं रेड क्रस दिवस हामीले मनाइरहेका छौँ।
हजुर।
यो हप्ताभरि नै हामीले चाहिँ नि रेड क्रस दिवसका विभिन्न कार्यक्रमहरू तय गरेका थियौँ। विशेष गरेर गत हप्तादेखि नै चाहिँ सबभन्दा सुरुवातमा हामीले चाहिँ नि सबै प्रदेशको हामी नयाँ तदर्थ कमिटी पनि आएको हुनाले सबै प्रदेशका साथीहरूसँग अन्तर्क्रिया गरेर यही चाहिँ भर्चुअल मिटिङको माध्यमबाट अन्तर्क्रिया गर्ने काम गऱ्यौँ करिब 3 दिन लगाएर हामीले। त्यस पश्चात आज चाहिँ हामीले विशेष गरी यो वर्षको एउटा सन्देश भनेको चाहिँ नि हाम्रो स्थापना दिवसको सन्देश भनेको चाहिँ clapping for the front line workers. यो कोभिडको सम्बन्धमा जुन किसिमले चाहिँ नि आफ्नो घर बच्चा बालबच्चा आफ्नो जीवनलाई पनि दाउमा राखेर सबैलाई नभनिकन फ्रन्टलाइन वर्करको रूपमा काम गरिरहनुभएका नर्सेसहरू, डक्टरहरू, पुलिसहरू, विभिन्न चाहिने सरकारी कार्यालयमा फ्रन्टलाइनमा काम गर्ने व्यक्तित्वहरू, मिडियाका व्यक्तित्वहरू, रेडक्रस भित्रकै पनि विभिन्न चाहिने स्टाफ कर्मचारीहरू, चालक साथीहरू, सबै सबै जो चाहिने हाम्रो फ्रन्टलाइन वर्कर भएर सबैलाई सेवा दिइरहनु भएको छ विश्वभरि नै। हामी कहाँ मात्रै होइन, रेडक्रस तपाईँले अघि भनिसक्नुभयो विश्वभरिकै मानवीय आस्थामा रहेर मानव सेवाका लागि काम गर्ने संस्था भएको हुनाले यसपटकको हाम्रो मुख्य चाहिने एउटा चाहिँ respectful for the front line worker भनेर सबैलाई क्ल्यापिङ गरेर चाहिने हामीले आफ्नो कार्यक्रमको सुरुवात गरेका थियौँ। र कार्यक्रमको सुरुवातमा आज हामीसँग आइएफआरसी, आइसिआरसी र विभिन्न अन्तर्राष्ट्रिय अन्य चाहिने नेटवर्कका साथीहरू पनि हामीलाई शुभकामना सन्देश दिन आउनुभएको थियो र उहाँहरूले पनि आफ्नो शुभकामना सन्देश राख्नुभयो। त्यति मात्रै होइन, आज एउटा सानो भिडियो पनि प्रकाशन भएको छ, जुन भिडियोमा नेपाल रेडक्रस सोसाइटीले कसरी यो कोभिड-19मा विशेष गरी जुनियर रेड क्रसका साथीहरूले विभिन्न ठाउँमा गएर कसरी आफूले सर्भ गर्नुभयो, सेवा गर्नुभयो, कहाँ कहाँ के के काम गर्नुभयो भन्ने सानो एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियोलाई पनि आज चाहिँ सार्वजनिक गरियो।
त्यस्तै गरेर एउटा चाहिने सानो बुकलेट, एउटा किताब पनि चाहिने यो विशेष गरी कोभिड-19 सुरु भएपछि मार्चभन्दा यता चाहिँ विभिन्न व्यक्तित्वहरू, व्यक्तिहरू, विभिन्न चाहिने सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू चाहिँ यो चाहिँ यो एक प्रकारको चाहिँ मानसिक रूपले पनि तनाव रूपमा हुनुहुन्छ र रेड क्रसले चाहिँ त्यतिखेर मार्चमा त्यति सुरुवातमा हामी आएका थिएनौँ, तर तनाव व्यवस्थापनका विभिन्न तालिमहरूको कार्यक्रम पनि गरेको रहेछ र तनाव व्यवस्थापन लगायत विभिन्न क्षेत्रमा कोभिड-19ले पारेका असरमा रेड क्रस नेपाल रेड क्रस सोसाइटीका जुनियर रेड क्रस साथीहरू, अरू भोलिन्टियरहरू, स्टाफहरू विभिन्न कार्यक्रम मार्फत उहाँले पुर्याउनु भएको सेवाका केही सक्सेसफुल केस स्टडीहरू ल्याएको एउटा चाहिँ सानो बुकलेट पनि उद्घाटन गर्ने काम गऱ्यौँ आज हामीले। यसरी चाहिँ नि हामीले आज सेलिब्रेसन गरेर, क्ल्यापिङ गरेर, एकअर्कालाई शुभकामना व्यक्त गरेर आजको चाहिँ नि 58औं नेपाल रेडक्रस दिवस मनायौँ। आज वास्तवमा रेड क्रसको चाहिँ नि बर्थडे पनि हो। सबैले एकअर्कालाई हामीले रेड क्रसका चाहिँ नि मुभमेन्टमा रहने व्यक्तित्वहरू, साथीहरू, स्टाफ साथीहरू सबैले चाहिँ नि एकअर्कालाई चाहिँ बर्थडे सेलिब्रेसन गरेर ह्याप्पी बर्थडे मनाएर सेलिब्रेसन गऱ्यौँ आजको 58औं यसको चाहिँ नि दिवस, स्थापना दिवस।
यहाँहरू तदर्थ समितिको रूपमा आउनु भएको छ। यति बेला रेड क्रसको जुन मर्म र जुन सिद्धान्त छ, यति बेला रेड क्रस कर्मीहरू यो मानवताको यो क्राइसिस भन्नु संसारमै यो मानवताको यो क्राइसिस भएको बेलामा रेड क्रस कर्मीहरू अझै बढी क्रियाशील हुनुपर्ने समय पनि आएको छ। यस्तो समयमा यहाँहरू नेतृत्वमा आउनु भएको छ। यहाँहरूको आगामी कार्यक्रमहरू ठ्याक्कै यो विपदको समयमा यहाँहरूले अहिले तत्कालै अहिले के गरिराख्नु भएको छ र आगामी दिनमा चाहिँ के गर्ने योजनामा हुनुहुन्छ, त्यो जानकारी गराउनु संक्षिप्त।
सबभन्दा पहिले त हामी चाहिँ नि हिजो मात्रै एक महिना भयो हामी तदर्थ समिति चाहिँ नेपाल सरकारले हामीलाई नियुक्त गरेको र योभन्दा अगाडि पनि Red Cross Nepal Red Cross Society चाहिँ एउटा ठुलो अर्गनाइजेसन, एउटा चाहिँ सरकारको अक्जिलरी नै भएको हुनाले यसका आफ्ना ब्रान्चेसहरू छन्, यसका आफ्ना चाहिँ विभागहरू छन्, यसले चाहिँ नि एकदम निरन्तर रूपमा कार्यक्रमहरू गरिरहेको छ। कार्यक्रम गर्ने कुरामा हामीले त्यस्तो चाहिँ नि कार्यक्रम भएको छैन भन्ने छैन। भर्खरका विभिन्न किसिमका विभिन्न ठाउँहरूमा आएका बाढीहरू, पहिरोहरू, बाढीभन्दा पनि विशेष गरी यो वर्ष पहिरो धेरै आएको छ। अस्ति भर्खर पनि सिन्धुपाल्चोकमा विभिन्न किसिमले चाहिँ सहयोग गर्नका लागि रेडक्रस नेपाल रेडक्रस सोसाइटीमा चाहिँ त्यही जिल्लाका साथीहरू जाने, त्यहीँबाट सर्भ गर्ने प्रचलन रहेछ। र अहिले कोभिड-19को र अझ काठमाडौँमा त कर्फ्यू नै छ, त्यसले गर्दा हामी हिँड्न सकेका छैनौँ। हामीले चाहिने यसको निर्देशन गर्ने, यसको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, त्यहाँ चाहिँ सेवा सुविधा पुग्यो कि पुगेन भन्ने बारेमा चाहिने केन्द्रीय पदाधिकारी साथीहरूले, सदस्य साथीहरूले चाहिने केन्द्रीय कार्यालयमा सहयोग गर्ने काम गरिरहेका छौँ, उहाँहरूलाई उत्साह प्रोत्साहन गर्ने काम गरिरहेका छौँ। त तत्काल तत्सम्बन्धित जिल्लाहरूले चाहिने सेवाका कामहरू लगातार गरिराख्नु भएको छ। सेवा दिने गर्ने कामका लागि यसको चाहिँ डिआरआर डिपार्टमेन्ट नै छ। त्यो डिपार्टमेन्टबाटमा डाइरेक्टर लगायत धेरै चाहिने स्टाफहरू पनि हुनुभएको हुनाले उहाँहरूले हामीलाई डेली अपडेट पनि गरिराख्नु भएको छ। आफ्नो हैसियत र क्यापासिटी अनुसार चाहिने काम गरिरहेको छ कामको हिसाबले भन्नुपर्दा। तर सँगै तपाईँले तदर्थ समिति आउनुभयो तपाईँहरू भन्ने कुरा गर्दा हामी 3 महिनाको म्यान्डेटमा आएका छौँ। हामीले सरकारले 3 महिनाभित्र चाहिँ नेपाल रेडक्रस सोसाइटीभित्र चाहिने विभिन्न किसिमका समस्याहरू जुन चाहिँ केही समयदेखि भइरहेका छन्, यो एउटा हामी कसैले चाहिँ नि यसमा के भयो कसो भयो हामी आएर भयो यो भयो भन्ने कुरा छैन। 2 दिन अगाडिको कान्तिपुर पनि तपाईँहरूले हेर्नुभयो होला, सबै छर्लङ्ग रूपमा चाहिने भइरहेको कुराहरू आएको छ। विभिन्नवटा चाहिने ती विभिन्न किसिमका चाहिँ समस्याहरूका छानबिन कमिटीहरू बनेर उनीहरूले दिएको प्रतिवेदन पनि हामीसँग आएको छ। हामी त्यो प्रतिवेदन पनि अध्ययन गरिरहेका छौँ। त्यसो भएको हुनाले नेपाल रेडक्रस सोसाइटीले निकै लामो समयदेखि एउटा गभर्नेन्सका पक्षमा गर्नुपर्ने कामहरू विभिन्न हिसाबले अब अलग्गै नेपाल रेडक्रस सोसाइटीको कानुन छैन। कानुन चाहिने यो समाज कल्याण परिषद अन्तर्गतको सङ्घ संस्था दर्ता ऐन 34 को या चाहिने निर्देशन ऐन 18 यिनैमा रहेर जानुपर्ने हुन्छ र यिनमा रहेर जाँदाखेरि धेरै कुराहरू पुरा गर्नुपर्ने हुन्छ। जुन कुरा जस्तै उदाहरणको लागि भन्ने हो भने ल्याएका परियोजनाहरू हामीले चाहिँ समाज कल्याण परिषदमा स्वीकृत गर्नुपर्ने, टाइमली अडिट गर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, देशभरि नेपाल रेडक्रस सोसाइटीको धेरै नै प्रपर्टी रहेछ, काठमाडौँ लगायत अरबौँको प्रपर्टी चाहिँ रहेछ। त्यो प्रपर्टीको अहिले चाहिँ अहिले होइन, ट्याक्स त सधैँ तिर्नु पर्यो, तर अहिले झन् यो 3 तहको सरकार भएपछि स्थानीय सरकारले सबैको ट्याक्सको बारेमा चाहिँ एकदमै चाहिँ तदारुकताका साथ लागिरहेको हुनाले ट्याक्स तिर्नुपर्ने यी सम्पूर्ण कुराहरू हेर्दाखेरि हाम्रो नवीकरण पनि नभइरहेको अवस्था छ केही समय केही वर्षदेखि नै। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सम्पूर्ण कामहरू सकाएर 3 महिनाभित्रमा निर्वाचन हाम्रो पहिलो म्यान्डेट हो र त्यो निर्वाचन गराएर एउटा सुशासित चुस्त दुरुस्त मानवीयतामा काम गर्ने संस्थालाई सहयोग गर्ने खालको चाहिँ नि एउटा नयाँ टिम नयाँ बोर्ड बनाएर।
म्याडम, यो नेपाल रेड क्रस सोसाइटीमा यस्तो विपदको समयमा पनि लामो समयसम्म नेतृत्वविहीन अवस्थामा रह्यो। केन्द्रीय अधिवेशन गर्ने अन्तिम अवस्थामा सरकारले अधिवेशन स्थलबाटै कार्यक्रममा पार्टिसिपेट पुगिसके पछाडि पनि रोक्ने काम भयो। यसले दुई तिनवटा थरीका कुराहरू रेड क्रसभित्र चाहिँ नेतृत्वमा कुरा आएको छ। नेतृत्वले यहाँ ठुलो चाहिँ भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भन्ने खालको एउटा खालको चर्चा भनौँ न, यो विषयमा यहाँले अघि पनि भन्नुभयो, यो विषयमा चाहिँ छानबिन पनि भइरहेको कुरा, सँगसँगै नेतृत्वमा त्यो विगतको नेतृत्वमा रहेकाहरूले चाहिँ सरकारले आफू अनुकूल नेतृत्व नभएको हुनाले चाहिँ रेड क्रसभित्र हस्तक्षेप गर्यो भन्ने खालको उहाँहरूको चाहिँ तर्क छ। खासमा चाहिँ यहाँहरू त यो विषयमा पक्कै पनि विज्ञ हुनुहुन्छ। खास चाहिँ कुरा के हो, यो अनियमितता भएकै कारणले गर्दाखेरि यसको विघटन गरे हो या सरकारले आफू अनुकूल नेतृत्वमा व्यक्ति नभएको हुनाले हस्तक्षेप गर्यो भन्ने खालको तर्क खास के चाहिँ सत्य हो?
होइन, तपाईँ त जुनियर रेड क्रस पनि हो क्यारे, तर अब रेड क्रसले चाहिँ विगत 3-4 वर्षदेखि भोगिरहेका जे समस्याहरू छन् यो त ओपन सिक्रेट छ, ब्ल्याक एन्ड व्हाइट जस्तै छ।
हजुर।
जिल्लाका साथीहरूको चाहिँ खाता चाहिँ बन्द भइराखेको छ, नवीकरण भइरहेको अवस्था छैन, अडिट भइरहेको अवस्था छैन। संस्थागत प्रक्रियामा हुनुपर्ने कुराहरू चाहिँ हामी त भर्खर 1 महिनामा गएका र हामीले कुनै छानबिन गर्ने के गर्ने पनि गरेको छैन। अस्तिको पहिलो बोर्ड बैठक गरेपछि हामीले 9वटा त्यो कमिटी डिफ्रेन्ट किसिमका कमिटीहरू बनाएका छौँ, त्यो कमिटीहरूले चाहिँ हामी कामहरू गरिरहेका छौँ होइन। अब विभिन्न खालको एउटा चाहिँ यसका जग्गा जमिनहरू कहाँ छन्, कति छन्, ट्याक्स कसरी तिर्ने हो के हो भन्ने चाहिँ डाक्टर मास्केको नेतृत्वमा छ। पुराना आएका सुझावहरूको कार्यान्वयन कसरी गर्ने मेरो नेतृत्वमा छ। त्यस्तै महामन्त्रीको नेतृत्वमा विभिन्न खालका चाहिँ हामी अहिले धमाधम त्यसको काममा हेरिरहेका छौँ। त्यसले गर्दाखेरि यो अहिलेको कुरा होइन, यो चाहिँ भएको 1-2 वर्षको अवस्थामा नै भएको कुरा हो र एउटा करिब करिब यहाँ मेरो त अगाडि नै छ त्यो रिपोर्ट म पढिरहेको छु। 109 पेजको एउटा रिपोर्ट छ यहाँ, हेर्नुहोस् म टेलिभिजनमै देखाइदिन्छु। 109 पेजको रिपोर्ट यो जिल्ला चाहिँ सिडिओ कार्यालयबाट दिएको रिपोर्ट अहिले भर्खर चाहिँ हामीले पढिसक्यौँ। अब यसलाई कसरी जाने अगाडि भनेर हामी सम्बन्धित निकायमा चाहिँ सरसल्लाह गर्ने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि जे जस्तो अवस्था थियो त्यो अवस्थालाई कसरी राम्रो गराएर लैजाने भन्ने मात्रै हाम्रो प्रयास छ। हामी यहाँभित्र गएर यो त्यो अथवा के भन्ने कुरा होइन। जहाँसम्म सरकारले के हो भन्ने कुरा चाहिँ अब कुनै पनि फङ्सन नचलिरहेको अवस्थामा त सरकारले तदर्थ समिति के अरे छानबिन समिति गठन गरेपछि पहिले एउटा विज्ञको समिति पनि गठन गरेको रहेछ। त्यो विज्ञहरूको समूहले दिएको रिपोर्ट अनि अर्को समाज कल्याण परिषद अन्तर्गतबाट चाहिँ तय भएको रिपोर्ट, सबैको रिपोर्टको आधारमा सरकारले सायद यसको चाहिँ विघटन गरेको होला। म त्यसरी विघटन गरेको कुरा धेरै जान्दिनँ, तर विघटन भएपछि त नयाँ कमिटी त एउटा लिएर आउनु पर्यो, यसलाई बाटो त खुलाउनु पर्यो। त्यसैले चाहिँ नि यो आफ्नो अनुकूलमा के यो चाहिँ प्रश्नै होइन भन्छु म चाहिँ, किनभने तपाईँहरूले त तपाईँ रेडक्रस बुझेको मान्छेहरूले त यस्तो प्रश्न त प्रश्नै सुहाउँदैन। जब जुन किसिमले रेडक्रस 3-4 वर्षदेखि जाम भइरहेको अवस्थामा छ, त्यो अवस्था हेर्दाखेरि चाहिँ नि अब त्यो चाहिँ तपाईँको तदर्थ गठन गर्ने कुरामा पहिलेका कुराहरूमा यो रिपोर्टले चाहिँ नि सरकारले हेऱ्यो होला, सबै कुराहरू गर्यो होला। त्यस कारणले गर्दाखेरि नयाँ आफ्नो अनुकूलको के भन्ने कुरा छैन, अनुकूलको कुरा पनि होइन। रेडक्रस सोसाइटीमा जानको लागि एउटा मानवीयताको क्षेत्रमा नागरिक समाजमा लामो काम गरेका व्यक्तिहरू, म आफै पनि रेडक्रस महासङ्घ नेपाल 7000 संस्थाहरूको चाहिँ छाता सङ्गठनको महासचिव अध्यक्ष भइसकेको मान्छे हो।
यहाँको
हाम्रो अध्यक्ष पनि त्यही हो, मास्केजी त्यही हो, पिताम्बरजी त्यही हो। सो चाहिँ त्यसो भन्न मिल्दैन।
रेड क्रसभित्र यो आर्थिक अनियमितता भएकै कारणले यो विघटन भएको हो त?
त्यो जवाब मसँग छैन, विघटन सरकारले गरेको हो। त्यस कारणले गर्दाखेरि अब अहिले हामीसँग आएका रिपोर्टहरू उहाँहरूको चाहिँ तपाईँको चाहिँ जिल्लाहरूबाट कुरा हेर्दा, काठमाडौँको कुराहरू हेर्दा, अब अहिले त्यो एउटा बनेको चाहिँ ब्लड ब्याङ्क जुन छ चाहिँ हाम्रो यो काठमाडौँको यो चाहिँ के अरे यो नोबेल हस्पिटलको छेउमा त्यहाँ चाहिँ यो हाम्रो पत्रसन मार्गमा त्यो ठप्प भएर रोकिराखेको छ। सबै कामहरू एक प्रकारले भन्ने हो भनेदेखि मुद्दा मामिला र यस्तामा चाहिँ रोकिएका छन्। यस्तो अवस्थामा दिएको रिपोर्टमा, अब रिपोर्ट मैले पढिसकेँ, अहिले रिपोर्टमा चाहिँ प्रायः जसो चाहिँ उहाँहरूलाई कारवाही किन नगर्ने, जो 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 जुनमा संलग्न हुनुहुन्छ यस्तो यस्तो किसिमको कुरा छ। अब चाहिँ तपाईँको पदाधिकारीहरूले चाहिँ यो अनरियम लियो, ए दुनियाँदारी कुरा चाहिँ छ। अब यस्तो रिपोर्ट आयो भने सायद यही रिपोर्टको कारणले नै होला कि त्यो, तर मलाई थाहा छैन किन विघटन गरेको भन्ने।
यो गत साधारण सभा, यो केन्द्रीय साधारण सभाको लागि पूर्वमा हुँदै गरेको साधारण सभामा विभिन्न जिल्लाबाट सहभागी पुगिसकेको अवस्थामा सरकारले त्यही दिन चाहिँ
तपाईँलाई मैले फेरि रोकेँ, यो प्रश्न मलाई नगर्नुहोस्, यो प्रश्नको जवाफ दिने मान्छे म होइन।
हजुर,
तपाईँले कुनै दिन सरकारको मान्छेलाई बोलाउनुहोस् टेलिभिजनमा र उहाँलाई सोध्नुहोस् किन तपाईँहरूले यो विघटन गर्नुभयो, किन नयाँ गठन गर्नुभयो भन्ने कुरा। मलाई अहिले हामी गठन भएर गइसकेपछि सम्बन्धित कुराहरू छन् भने सोध्नुहोस्। अब गठन किन भयो, विघटन किन भयो भन्ने कुराको जवाफ मसँग छैन।
जस्तो विघटनको कारणले गर्दाखेरि इन्टरनेसनल लेभलमा रेड क्रसको जुन खालको छवि हो, रेड क्रस जस्तो पवित्र संस्थालाई सरकारले चाहिँ विघटन गर्ने खालको अवस्था बन्दै गर्दाखेरि त रेड क्रसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल रेड क्रसलाई हेर्ने दृष्टिकोण र रेड क्रस अभियानमा लागेका हजारौँ मान्छेहरूमा एउटा खालको नैराश्यता त स्वाभाविक रूपमा छ नि। यो आम मान्छेले त यो चासो त खोजिरहेछन्, यसको जवाफ त खोजिरहेछ नि त तपाईँहरू जो नेतृत्वमा।
तपाईँलाई लाग्छ कि चाहिँ सरकारले के अरे अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ नि यो नयाँ कमिटी ल्याउनको लागि नै विघटन गरेको भनेर बुझेका छन् भन्ने कुरा? सबै तपाईँको चाहिँ जिल्ला जिल्लाका खाताहरू बन्द गरेर नवीकरण भएको अवस्था छैन। अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरू यसको गभर्नेन्स हेर्दैन, यस यसको सुशासित अवस्था के छ भन्ने कुरा हेर्दैन। तपाईँले कसरी यस्तो कुरा गर्न सक्नुहुन्छ कि चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ विघटन गर्यो भनेर यस्तो भएको भन्ने बारेमा? उहाँहरू त हामीसँग आइरहनु भएको, छलफल बहस गरिराख्नु भएको छ। आजकै चाहिँ नि यो चाहिँ स्थापना दिवसमा पनि उहाँहरूले चाहिँ मजाले आएर म्यासेज दिनुभयो। आइएफआरसीको हर्बे आउनुभयो, उता कृष्ण चालिसेजी आउनुभयो आइसिआरसीबाट, जेनेभाबाट हामीलाई यत्रो ठुलो चिठी चाहिँ रेड क्रसलाई आएको छ। र एकदम चाहिँ नि अब यो छिटोभन्दा छिटो यसलाई चाहिँ यसको कानुनी प्रोसेसहरूलाई अगाडि लगिदिनुहोस्, यो चाहिँ एउटा प्रक्रियामा गयो भनेर चिठीहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने रेड क्रसमा अहिले विघटन हुनुभन्दा पहिलेको अवस्थाको बारेमा तपाईँहरूले जानकारी पाउनु पर्यो क्या, अनि मात्रै तपाईँलाई यो प्रश्न गर्नको लागि चाहिँ हुन्छ। तपाईँ योभन्दा पछि के छ भन्ने कुरामा कुरा गर्नुहोस्, तर विघटन हुनुभन्दा पहिले किन विघटन भयो, कसरी भयो, यो पनि मसँग सरकारको कुरा छैन। र मलाई लाग्छ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ नि विघटनकै कारणले मात्रै यी कुराहरू गरेका छैनन् भन्ने कुरा चाहिँ यही रिपोर्ट तपाईँलाई मैले कपी नै देखाएँ अघि नै। त्यस कारणले यसभित्र तमाम जति पनि चाहिँ इन्टरनल गभर्नेन्सका कुराहरू छन्, तपाईँले कान्तिपुर त पढ्नुभयो होला, अस्तिको पढ्नु पर्यो तपाईँहरू जस्तो रेड क्रस जुनियर साथीहरूले पनि। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ एउटा गभर्नेन्सको रूपमा ठिकमा ल्याउन जरुरी छ, अन्तर्राष्ट्रियका लागि पनि, राष्ट्रियका लागि पनि, सरकारका लागि पनि, रेड क्रस स्वयं हाम्रो लागि पनि
हजुर, यो जुन खालको गतिविधि भइरहेछ, विघटन हुने, पुनर्गठन हुने, यी यावत कुराले नेपालमा रेड क्रसलाई दिने जुन दात्री निकायका दाताहरूमा एउटा खालको आशंका अथवा रेड क्रसमा लाग्ने जो अभियन्ताहरूमा एउटा खालको नैराश्यता हुने र यसको कारणले गर्दाखेरि दात्री निकायबाट स्रोतहरू रोकिने खालको अवस्था त यसमा केही न केही प्रभाव त पर्ला नि त।
अवश्य पर्छ। यदि सङ्घ संस्था चाहिँ नि हामीले सही ढङ्गले सुशासित बनाएर एउटा चाहिँ संस्थाको आफ्नै सुशासन, आफ्नै चाहिँ गभर्नेन्स, आफ्नै जवाबदेहिता, पारदर्शिता, अझ रेड क्रसका त 7वटा सिद्धान्त छन्, तपाईँहरूलाई सबै कुरा थाहा छ होला। तटस्थता यी आदि कुराहरूले हामीले चाहिँ नि राइट ट्र्याकमा राखेनौँ भने र अन्तर्राष्ट्रिय त के कुरा, राष्ट्रियको पनि तपाईँको चाहिँ नि प्रभाव पर्न जान्छ, अवश्य पर्छ। तर तपाईँले चाहिँ नि के बुझ्नुपर्छ भन्दाखेरि विघटन र के अरे यो चाहिँ नयाँ तदर्थ समिति मात्रै जोडेर यसलाई पुग्दैन। यसभन्दा अगाडिका चाहिँ जति पनि चाहिँ तपाईँका प्रब्लमहरू छन्, ती प्रब्लमहरू योभन्दा अगाडि नै तपाईँको चाहिँ विघटनभन्दा अगाडि नै ती प्रब्लमहरू सुरु भएर राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या अथवा प्रभाव चाहिँ नि रेड क्रसमा पर्न थालिसकेको हामीले चाहिँ नि यो एक महिनाको पिरियडमा हामीले बुझ्यौँ। तर त्यसले गर्दाखेरि के भन्दाखेरि मैले भने नि तपाईँले यो कुरा मान्नु पर्यो कि चाहिँ एक वर्ष अगाडि नै विभिन्न किसिमका चाहिँ आयोगहरू, छानबिन विज्ञ समूहको टोलीहरू सबै राखेर आएका रिपोर्टको कारणले चाहिँ नि सायद कारण त्यही होला। म फेरि पनि कोही गभर्मेन्टको मान्छे ल्याएर सोध्नुहोस् भन्छु म तपाईँलाई यो विषयवस्तुमा। तर विघटन भएपछि हामी गएपछि हामीले पढिरहेका रिपोर्टहरू, प्रतिवेदनहरूले चाहिँ आन्तरिक सुशासनमा प्रब्लम छ भन्ने कुरा चाहिँ नि राम्रैसँग बुझिन्छ। सायद अब त्यस कारणले हुनसक्छ या केले हुनसक्छ, हामीले त कति दाताहरू रोकिए के भयो भन्ने बारे बुझेका पनि छैनौँ। भर्खरै हामी चाहिँ नि उहाँहरूलाई एक प्रकारको चाहिँ नि अब के अरे यो आइएफआरसीको फेडरेसन त त्यही छ, उहाँहरू हामीलाई पहिलो दिन नै चाहिने के अरे हाम्रो पदस्थापनको दिन नै आउनु भएको थियो, आइराख्नु भएको छ। हाम्रो पहिलो बोर्ड मिटिङमा पनि आएर हामीसँग चाहिँ प्रेजेन्टेसनै गर्नुभयो, आइएफआरसी के हो, आइसिआरसी के हो भन्ने बारेमा। अब अरू तमाम चाहिँ दाताहरू भनेको त साँच्ची तपाईँले भन्नुभयो जस्तो गभर्नेन्स ठिक छैन भने दाताहरू केही समय छोड्छन्, आउँदै नआउन पनि सक्छन्, चाहिँ तपाईँको ठप्प पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो प्रायोरिटी भनेको रेड क्रसको जस्तोसुकै अवस्था भए पनि विपदको अवस्थामा काम गरिराख्ने कामलाई छोड्नु हुँदैन, जुनसुकै कुरा भए तापनि।
अबको दिनमा रेड क्रसको भविष्य
तर त्यो काम गर्नको लागि त संस्थाको आफ्नो गभर्नेन्स त राम्रो हुनु पर्यो नि त। तपाईँको कतै ठाउँमा त खाता बन्द छन् जिल्ला समितिमा, किन भन्दाखेरि नवीकरण भएको छैन, किन भन्दाखेरि ट्याक्स तिरेको छैन, किन भन्दाखेरि तपाईँको चाहिँ अडिट भएको छैन। यी कुराहरूलाई चाहिँ अरूलाई दोष दिएर हुने कुरा हो र केबीजी?
चाहिँ रेड क्रसको भविष्य कस्तो होला, के अनुमान गर्नु भएको छ यहाँले?
अब भविष्य त हामी 3 महिनाको लागि जो आएका छौँ, हाम्रो कुरा चाहिँ के हो त भन्दा अहिले भएका जति पनि चाहिने आन्तरिक सुशासनका कुराहरू छन्, बाह्य कुराहरू छन्, यी कुराहरूलाई ट्र्याकमा ल्याउनु पर्छ सबभन्दा पहिले। पहिलो कुरा त आन्तरिक रूपका विभिन्न किसिमका यी छानबिन भएका चाहिने जति पनि कुराहरू आएका छन्, यी के भएका हुन् भन्ने कुराको चाहिँ बरोबर रूपका प्रश्नहरूको चाहिँ समाधान गर्ने प्रक्रिया गर्नु पर्यो। कसले कहाँ समस्या बनाएको हो, ऊ चाहिँ नेपाल त कानुनी देश हो नि त, हामी त कानुनको शासनमा भएका देश होइनौँ र कानुन नलाग्ने भन्ने हुन्छ र हामीलाई? तपाईँले चाहिँ त्यो चाहिँ के अरे यो टेलिभिजनबाट दुई पैसा बदमासी गर्नुभयो भने तपाईँलाई कसैले छोड्छ र? होइन। त्यस कारणले गर्दाखेरि अहिले भइरहेका समस्याहरूलाई चाहिँ नि ठिक ट्र्याकमा ल्याउनु पर्यो। ती ट्र्याकमा ल्याएर विभिन्न किसिमका चाहिँ यो सुशासित प्रक्रियामा र प्रशासनिक प्रक्रियामा भएका कुराहरूलाई हामीले गर्न पर्छ। जस्तै अब हामीले कतिपय ठाउँमा ट्याक्स तिर्नुपर्ने, ट्याक्स तिर्ने कुरा पनि फेरि 2-4 हजार हो र केबीजी, लाखौँ करोडौँको चाहिँ ट्याक्सहरू तिर्न बाँकी छ। धेरै प्रपर्टी छ, प्रपर्टी धेरै भएपछि धेरै ट्याक्सहरू हामीले तिर्न पर्यो। अब त्यसको लागि सायद हामीले गभर्मेन्टसँग ल यो के गर्ने हो, कसरी तपाईँहरूले यसलाई चाहिँ कहीँ मिना गर्नुपर्छ कि के गर्नुपर्छ कि भन्नुपर्ने हो कि गभर्मेन्टले यो कुरा सुन्छ कि सुन्दैन कि हामीले लबी एडभोकेसी त गर्न पर्यो। करोडौँको ट्याक्स त अहिले तिरेर साध्य हुँदैन, केन्द्रको मात्रै धेरै छ, जिल्ला सबैको कुरा गर्नुहुन्छ भने त अर्को कुरा छ। अब जिल्ला सबैको अडिट नभई नवीकरण नभइकन केन्द्र कसरी नवीकरण हुन्छ होला, त्यो आफैमा समस्या छ। मैले छर्लङ्ग अलिकति तपाईँलाई थोरै मात्रै छर्लङ्ग पार्न खोजेको, तपाईँले अलिक बढी नै यसमा चासो राख्नु भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिले हामीले यो आन्तरिक सुशासनका प्रब्लमहरूलाई ठिकमा ल्याउने, संस्थालाई चाहिँ नवीकरणको बाटोमा अगाडि लैजाने र हामी हाम्रो पहिलो प्रायोरिटी भनेको रेड क्रस ल पनि लिएर आउने। रेड क्रस ल नआएसम्म चाहिँ यो हामीले समाज कल्याण परिषद अथवा समाज कल्याण चाहिँ सङ्घ संस्था दर्ता ऐन 34 को मा गभर्न भएर जानुपर्छ। सङ्घ संस्थामै छौँ अहिले पनि हामी, त्यसमा जाने बित्तिकै हामीले तमाम उनीहरूको कुरा पुरा गर्नुपर्छ, जुन एउटा साधारण संस्थाले साधारण एनजिओले पुरा गर्छ त्यो पुरा गर्नुपर्छ। अब रेड क्रस ऐन ल्याउन खोजेको धेरै वर्षदेखि अहिलेसम्म रेड क्रस ऐन आइरहेको अवस्था छैन। सँगसँगै हामी रेड क्रस ऐन ल्याउनुपर्छ। अघि तपाईँले भने जस्तो रेड क्रस त एउटा एनजिओहरू जस्तो अथवा अरू संस्थाहरू जस्तो भन्दा अलग हुनु पर्यो नि। यो त मानवीयताको लागि काम गर्ने संस्था हो नि, यो त सरकारको एक्जुलरी बडी हो नि त। यसले त भोलि तपाईँको चाहिँ हजारौँ हजार लाखौँ व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म पुर्याइरहेको छ सेवा, भोलि पनि पुर्याउने संस्था हो। यसलाई त विशेष ढङ्गको ऐन चाहियो नि त। त्यो ऐनको लागि पहिलेदेखि नै उहाँहरूले प्रयास गरिरहेको चाहिँ रहेछ, तर अहिलेसम्म ऐन बनेको छैन। अब हामी त्यो ऐन पनि लिएर आउने चाहिँ प्रयासमा लागिरहेका छौँ, जसले गर्दाखेरि रेड क्रसलाई एउटा चाहिँ विशेष किसिमको सेवा सुविधा सहितको अथवा मानवीयतामा काम गर्ने संस्थाका लागि दिनुपर्ने छुट सरकारले पनि के के हो त्यो पनि दियोस्, राम्रो ढङ्गले काम होस् भन्नको लागि त्यसमा पनि हामी सँगसँगै लागिरहेका छौँ। यी सबै कुरा हुँदा हुँदै पनि हाम्रो म्यान्डेट 3 महिनाको लागि हो। 3 महिनाको म्यान्डेटभित्र हामीले चाहिँ निर्वाचन गराउन जरुरी छ। पहिलो प्राथमिकता हामी त्यहाँ बसिराख्ने, गएर त्यहाँ चाहिँ त्यहाँ लिप्सन्स कसौँ, हामीलाई सरकारले पठायो, यहाँ हामी खाउँ बसौँ लाखौँ तलब लिउँ, हाम्रो कुनै म्यान्डेट होइन के। हामी चाहिँ राम्रोसँगले त्यहाँ भएका समस्याहरूलाई चाहिँ निराकरण गर्न सकौँ। यो कोभिडले प्रभाव नपार्ने भएको भएदेखि चाहिँ अब हिँड्नै मिलिरहेको छैन, कहीँ जानै मिलिरहेको छैन। काठमाडौँको सिडिओ साहबसँग यिनै रिपोर्टहरूको बारेमा हामी छलफल गर्न जाने भनेको जानै मिलिरहेको छैन। त्यसले गर्दा हामी एकदम सङ्क्रमणकालीन अवस्थामा गुज्रेको बेला छ र हाम्रा वे फरवार्ड म्यान्डेटहरू भनेका चाहिँ एकातिर कन्टिन्यू रूपमा विपदको लागि काम गर्दै जाने, अर्कोतिर चाहिँ यी आन्तरिक सुशासनमा भएका मुद्दाहरूलाई समेट्दै लग्ने र यसको नवीकरण प्रक्रियामा लैजाने, निर्वाचनको म्यान्डेटलाई अगाडि सार्ने र रेड क्रस ऐन ल्याउने, यिनै हुन् हाम्रा लङ टर्मका चाहिने
भनेको यहाँले 3 महिनाभित्र चाहिँ अधिवेशन चाहिँ गरेर अब नयाँ नेतृत्व हस्तान्तरण गर्ने अथवा चाहिँ के छ यो?
हो। हामीलाई दिएको म्यान्डेट चाहिँ यही हो, तर म्यान्डेट फुलफिल गर्नको लागि त हामीलाई चाहिँ नवीकरण गरिदिनु पर्यो नि त। नवीकरण नगरी कसरी निर्वाचन हुन्छ? नवीकरण गर्नको लागि हामीलाई तपाईँको चाहिने विभिन्न किसिमको समाज कल्याण परिषदले विभिन्नले हाम्रा प्रोजेक्ट परियोजनाहरूले ट्याक्स नतिरेका ठाउँहरूबाट ल क्लियरेन्स दिनु पर्यो नि त। हामीलाई क्लियरेन्स नदिकन त कसरी अगाडि बढ्न सकिन्छ? हामी अहिले क्लियरेन्स दिनको लागि, नवीकरण गर्नको लागि
तपाईँहरूको यो 3 महिनाभित्र भनेको चाहिँ के यो केन्द्रीय नेतृत्व हो, जिल्लाको उपशाखाहरूको के हुन्छ?
यो सरकार होइन होइन होइन, तदर्थ मात्रै 3 महिनाको लागि हो।
यो केन्द्रीय समिति मात्रै हुन्छ, जिल्लाको यथावत रहन्छ?
जिल्लाको त अब अहिलेसम्मको चाहिँ कानुन अनुसारले त्यो नै रहन्छ। भोलि रेड क्रस ऐन आएपछि ऐनमा जस ढङ्गले आउँछ त्यही ढङ्गले जान्छ। तर आज चाहिँ हामीलाई चाहिँ नि हाम्रो टर्ममा सरकारले दिएको चाहिँ 3 महिनाको अवधिमा हामीले चाहिँ निर्वाचन गराउनु पर्छ भनेर दिएको छ। तर निर्वाचन हुने क्रममा हामी जुन अब जानलाई तपाईँ पनि बन्द, ऊ बाटो पनि बन्द, माथिल्लो बाटो पनि बन्द, कहाँबाट म तपाईँको अफिसमा आइपुग्छु त? आइपुग्न गाह्रो छ नि त। त्यो भनेका मैले अघिदेखि भनिराखेको छु कि ट्याक्स तिरेर क्लियरेन्स गर्नु पर्यो, नवीकरण गरेर क्लियरेन्स गर्नु पर्यो। यत्तिकै चुनाव गर्ने भए त अस्ति नै चुनाव गरे भइहाल्थ्यो त, होइन? त्यस कारणले गर्दाखेरि अलिकति समय चाहिँ लिने भयो। यो कोभिड चाहिँ नभएको भएदेखि यतिखेरसम्म धेरै कामहरू अलिकति पार लागिसक्यो। अब मुभ मात्रै गर्न पाएको छैन, यो भर्चुअलबाट मिटिङ गरेर यो कसरी गर्ने कसरी लैजाने भनेर कमिटीहरू बनेर कमिटीका कामहरू चाहिँ गरिरहेछौँ। यो एक हप्ता त हामी स्थापना दिवसमा पनि लागिरहेका छौँ विभिन्न हिसाबले। Let's hope यो इम्पोसिबल छैन, तर डिफिकल्ट चाहिँ एकदम छ, अप्ठ्यारो छ, असम्भव चाहिँ छैन।
अबको महाधिवेशन पछाडि यो अहिले भएको वर्तमान तदर्थ समितिलाई नै औपचारिक रूपमा यसको चाहिँ नेतृत्व हस्तान्तरण हुन्छ या
यस्तो हुँदैन, चुनाव हुन्छ। चुनावमा जसले चाहिँ तपाईँको चाहिने दिएर आउँछ तदर्थ कमिटी भनेको त्यही कमिटीलाई त चाहिने सर्लक्क लगाएर अर्को बनाउने त्यो किसिमको होइन। त्यस कारणले गर्दाखेरि हामीले बुझेको चाहिँ के हो भन्दा चुनाव हुनुपर्छ, बरु त्यो 3 महिनाको टाइमले पुगेन यी विभिन्न कामहरू गर्न भने केही तलमाथि हुन सक्छ होला, त्यो पनि कानुनी प्रक्रियामा जानु पर्यो, त्यतिकै हाउडेमा गएर भएन। कोभिडको कारणले गर्दा कहीँ न कहीँ त्यो हुनसक्छ भन्ने कुरा मात्रै हो। त्यो त्यसमा पनि मेरो अहिले कुनै एउटा चाहिँ फिक्स कुरा होइन, तर निर्वाचन बकाइदा गर्नुपर्छ भन्छु म, हुनुपर्छ होइन, गर्नुपर्छ। निर्वाचन गरेर एउटा डेमोक्रेटिक ढङ्गले रेडक्रसका सदस्यहरूले छान्न पाउनु पर्यो, उनीहरूले चाहिँ अनि एउटा चाहिँ चुस्त चाहिँ एउटा कमिटी, केन्द्रीय कमिटी बनाउनु पर्यो। यही कमिटीलाई फेरि चाहिँ टाँसो लाउनको लागि ल्याएको भन्ने कुरा तपाईँहरू श्रोताहरू कसैले पनि बिल्कुल रूपमा नसोचे हुन्छ त्यो बारेमा।
एउटा खालको तर्क पनि छ, अहिले सरकारलाई आफ्नो अनुकूल नेतृत्व पनि भयो, सँगसँगै सर्वदलीय संयन्त्रबाट पनि यो जुन नेतृत्व आएको छ यही नेतृत्व अलि बलियोसँग गयो हुन्थ्यो भन्ने खालको पनि तर्क छ नि, त्यस्तो सम्भव हुन्छ कि हुँदैन?
अब त्यो तर्क कसले गरिरहेको छ? तर्क गर्नेहरूले जान्दछन्, सरकारले जान्दछ। भोलि 3 महिना भएपछि सरकार फेरि चाहिँ तिमीहरूलाई पनि अगाडि बढाउँछौँ है हामी भन्न आयो भने त्यो त्यति बेलाकै कुरा हुन्छ केपीजी। अहिलेसम्मको कुरा चाहिँ हाम्रो यो चाहिँ हामी त्यतिकै फेरि टिको लगाएर सर्लक्क लगाएर त्यहाँ जाने भन्ने हिसाबले गएका छैनौँ। बकाइदा यसका चाहिँ गभर्नेन्सको काम सकाएर निर्वाचन गर्नुपर्छ भन्छु म। व्यक्तिगत रूपमा त के भन्छु भने फेरि लगातार रूपमा चाहिँ यसरी ट्रान्जिसनको बेला भन्दै जाने कुरा हुँदैन। अब कोभिडले चल्नै नसक्ने स्थिति भयो, एकदम जकडेर घरभित्रै राख्यो भनेदेखि कुनै नयाँ केही कुरा आउन सक्ला, त्यो म अहिले भन्न सक्दिनँ। तर चाहिँ निर्वाचन हुनुपर्छ, निर्वाचन गर्नुपर्छ, सदस्यहरूले भोट हालेर चाहिँ नयाँ नेतृत्व छान्न पाउनुपर्छ।
भनेको यहाँको तर्क चाहिँ सदस्यहरूले नेतृत्व चयन गर्न पाउनुपर्छ, न कि सरकारले टीका लाउनु हुँदैन भन्ने हो।
एक्ज्याक्टली आउने कमिटीमा, किनभने यो अहिले एउटा सरकारले चाहिँ यसभित्रको सङ्क्रमणकालीन अवस्था समस्या देखेर चाहिँ सायद यो विघटन गर्यो होला र नयाँ चाहिँ एउटा तदर्थ कमिटी ल्यायो। तदर्थ कमिटीको म्यान्डेट भनेका यसका समस्याहरूलाई चाहिँ समस्या भनेको पनि हाम्रो निर्वाचनलाई सजिलो हुने खालका कुराहरू मात्रै के, सबै कुरा 3 महिनामा त सकिँदैन। यो कतिौँ वर्ष 57 वर्षसम्ममा तपाईँको चाहिँ यो तपाईँको चाहिँ 10 वर्षको छानबिनको रिपोर्ट हो। यो 10 वर्षभित्र भएका कुराहरू यसमा छन् भनेपछि खालि कसरी यो चाहिँ कमसे कम चाहिँ एउटा
तपाईँको विचारमा सरकारले अहिले जुन तदर्थ समिति गठन गर्ने, जुन 3 महिना यहाँलाई म्यान्डेट दिने काम गरेको छ, रेड क्रसलाई पुनर्गठन अथवा यसको नयाँ जीवनको लागि सरकारले ठिक गर्यो भन्ने लाग्छ यहाँलाई?
अब ठिक बेठिक गर भन्ने म्यान्डेट मलाई छैन, तर सरकार भनेको चाहिँ एउटा देश चलाउने चाहिँ बडी हो। त्यो बडीलाई अधिकार के छ भन्दा कुन संस्थाहरूले कसरी गरिरहेका छन् उनीहरूलाई चाहिँ उनीहरूले यो कुरा अहिले उनीहरूबाट भएन, म नयाँ कमिटी ल्याएर एउटा मात्रै पनि गरेको छैन, धेरैतिर हेर्नु भएको छ होला, अरू बेला पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि त्यो काम गर्न पाउने अधिकार सरकारलाई छ। अब मैले ठिक गर्यो कि गरेन कि भन्ने अधिकार मलाई छैन। यो विषयमा मैले सरकार राख्न जरुरी ठान्दिनँ।
हामी यो कुराकानीको अन्तिम चरणमा छौँ। यो विपदको समयमा रेड क्रस कर्मीहरू अब नेपालमा एक्टिभली मुभमेन्ट गर्नुपर्ने बेलामा जुन केन्द्रीय नेतृत्वमा जुन खालको अन्यलता छ, यसले गर्दाखेरि जिल्लाको विभिन्न उपशाखाहरूले पनि काम गर्ने कुराहरूमा, उनीहरूको वैधानिकताका कुराहरूमा, रेड क्रसले गरेको कामहरूको चाहिँ त्यसको भ्यालिडिटीका कुराहरूमा आम नागरिकलाई चासो पनि छ र यो रेड क्रस कर्मीहरूलाई पनि यो विषयमा चाहिँ मन खुलेर रेड क्रस कर्मी भनेर काम गर्ने विषयमा चाहिँ अलिकति कता कता नाक खुम्च्याउनु पर्ने स्थिति पनि बनेको छ। यो विपदको समयमा यहाँ केन्द्रीय नेतृत्वमा रहँदै गर्दाखेरि हाम्रो उपशाखा रेड क्रस कर्मीहरूलाई आज 58 रेड क्रस दिवसको यो सन्दर्भमा यहाँको कुनै स्पेसल निर्देशन र केही सुझावहरू छ?
सबभन्दा पहिले म सम्पूर्ण उपशाखाका सदस्यहरू सबै चाहिने प्रदेशका साथीहरू, जिल्लाका साथीहरूलाई नमस्कार अभिवादन गर्न चाहन्छु र चाहिने हाम्रो 58औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र केबीजीले चाहिने कन्सर्न गर्नुभएको कुरालाई जोड्दै के भन्न चाहन्छु भने विशेष गरी रेड क्रसका चाहिने जीवनका केही बाधा अवरोधहरू केही समयदेखि भइरहेका रहेछन्। हामी भर्खरै आएर चाहिँ यो कुराहरू देखिरहेका छौँ। त्यो केन्द्रले गरिरहँदाखेरि तपाईँहरूले केन्द्रलाई पनि अलिकति बेलैमा खै गर्नु पर्थ्यो। केन्द्रमा मात्रै भएको समस्याहरू अहिले जिल्लाहरूबाट पनि हामीलाई हाम्रो यति चाहिने गाडी आएको छ एम्बुलेन्सको, त्यो निकाल्न पाइएन, हाम्रो नवीकरण नभएर यस्तो भयो, केन्द्रमा यो नभएर यस्तो भयो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। यो मुद्दा 2-3 वर्षदेखि नै चाहिँ लगातार 2-4 वर्षदेखि नै भइरहेको मुद्दा रहेछ। म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने आफू सम्बन्ध भएको चाहिने संस्थालाई बेलैमा इन्ट्याक्ट राख्नको लागि खै गर्ने सदस्यहरू भनेको त सहयोग गर्ने पनि हो, खबरदारी गर्ने पनि हो। तपाईँहरूको खबरदारी पनि खास नपुगेको भने जस्तो लाग्छ अहिले हेर्दाखेरि। यसका साथसाथै हुँदा हुँदै के भन्न चाहन्छु भने तपाईँहरू र हामी मिलेर केन्द्रीय समिति मात्रै होइन, तपाईँहरूलाई जिल्ला कमिटीबाट विभिन्न खालका हामीलाई रिन्यू गर्नका लागि, यो रेडक्रस ऐन ल्याउनका लागि, यो अहिलेको सङ्कटबाट अगाडि बढ्नका लागि चाहिने डकुमेन्टहरू तपाईँहरूसँग मागेका छौँ। हामीले विभिन्न जिल्ला शाखाहरू, उपशाखाहरूसँग मागेका छौँ। तत्काल तपाईँहरूले पठाइदिएर सहयोग गरेर आफू संलग्न भएको रेडक्रस एउटा मानवीयताको संस्थालाई चाहिँ एउटा चुस्त दुरुस्त सुशासित र चाहिँ एउटा लज्जाजनक अवस्थाबाट माथि उठाउनको लागि तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको सहयोगमा हामी हातमा हात मिलाउनेछौँ र तपाईँहरू र हामी मिलेर नै एउटा छिटोभन्दा छिटो चाहिँ एउटा राम्रो केन्द्रीय नेतृत्व स्थापित गरेर नेपाल रेडक्रस सोसाइटीको ल एउटा चाहिँ ऐन ल्याएर रेड क्रसलाई चाहिँ आम तमाम संस्थाहरूभन्दा विशेष किसिमको मानवतामा काम गर्ने संस्था चाहिने को खालको एउटा ऐन बनाउन जरुरी छ। त्यो गर्नका लागि हामी सरकारसँग, विभिन्न सम्बन्धित निकायसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लबी गर्ने, कुरा गर्ने हामी एकदम चाहिँ प्रतिबद्ध रहेका छौँ। हामीले चाहिँ पहिलो मिटिङबाट नै विभिन्न किसिमका प्रतिबद्धताहरू व्यक्त गरिसकेका छौँ। हामी यहाँ कुनै लामो समयको लागि रहने होइन, कुनै तपाईँको चाहिँ यहाँ तलब भत्ता दुनियाँदारीहरू पनि हामी केही गर्ने होइन भन्ने हामीले प्रतिबद्धता पनि व्यक्त गरिसकेका छौँ। अब तपाईँहरू र हामी मिलेर मात्रै चाहिँ नि अहिले भएका समस्याहरू समाधान हुनेछन् र आजको दिनमा यो चाहिँ हाम्रो चाहिँ ह्याप्पी बर्थडे मनाइरहेको बेलामा, जन्मदिन मनाइरहेको बेलामा आफ्नो जन्मदिनलाई चाहिँ नि आफ्नो जीवनलाई रक्षा गर्नको लागि तपाईँहरूको सहयोगको एकदम धेरै जरुरी छ। जसले गर्दाखेरि सही टाइममा सही डकुमेन्टहरू पठाइदिनु भयो भने संस्थाको नवीकरण हुनेछ, संस्थाको चाहिँ छिटै निर्वाचन गर्ने प्रक्रिया अगाडि बढ्नेछ। यही कुरा आजको दिनसम्म चाहिँ म भन्ने छु तपाईँहरूलाई। र मैले हिजो र अस्ति प्रदेशमा को मिटिङमा सबै जिल्लाका साथीहरूसँग हाम्रो भर्चुअल मिटिङमा भेट भयो, सातै प्रदेशको मिटिङमा म पनि बसेँ। यसरी हेर्दा तपाईँहरू 30 वर्ष, 40 वर्ष, 42 वर्ष नेतृत्वमा बस्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु कि यस्तो मानवीय संस्थामा यति समयसम्म बसेर भोलिन्टियर रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ। यो समग्रतामा गरेको काम चाहिँ नि हाम्रो साइड नलागोस्, पाखा नलागोस्, मान्छेहरूले छ्या नभनुन्। यो चाहिँ एउटा केन्द्रीय चाहिने कमिटीलाई चाहिँ तपाईँहरूले अहिले सहयोग गरेर राम्रो एउटा चाहिने निर्वाचनका साथ नयाँ केन्द्रीय कमिटी बनाएर नयाँ रेडक्रस ल्याएर आफू आफ्नो जीवनभरि लागेको संस्थाको चाहिँ नि सुशासित, नेपाली उखान टुक्कामा भन्छ नि, यो चाहिँ दाग नलागेको संस्थामा बस्ने र त्यसको नेतृत्व हुने प्रयास गर्नुहुनेछ। मेरो हार्दिक अनुरोध छ। फेरि आज सबैलाई शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद शर्मिला म्याडम, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका उपाध्यक्ष शर्मिला कार्कीसँग नेपाल रेडक्रस सोसाइटीको 58औं स्थापना दिवसको अवसरमा रेड क्रसको वर्तमान अवस्थामा भएका समसामयिक विषयहरू, आम नागरिकलाई जुन चासोको विषय पनि छ, रेडक्रस किन विघटन भयो, नेतृत्वमा भ्रष्टाचार भएका कुराहरूदेखि लिएर यहाँ राजनीतिक विवादका कुराहरू अथवा सरकारले हस्तक्षेप गर्यो भन्ने खालका विभिन्न चासो र चर्चाको विषय जुन बन्यो, यो विषयमा आज हामीले केही हदसम्म यहाँलाई प्रश्न पार्ने प्रयास गऱ्यौँ।
हजुर नमस्कार।
र यो विपदको समयमा हामी चाहन्छौँ कि रेडक्रस जस्तो एउटा मानवीय सेवामा समर्पित एउटा अन्तर्राष्ट्रिय संस्था यस्तो खालको पवित्र संस्थामा जुन खालको क्रियाकलाप भएको छ, अत्यन्त दुःखद कार्य भएको छ। यसलाई यो चिर्नका लागि आम रेड क्रस कर्मीहरू अब यो अबको यहाँले अघि शर्मिला म्याडमले भन्नुभयो जस्तो 3 महिनाभित्र जुन नयाँ नेतृत्व चयन हुँदैछ, अबको नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि साँच्चीकै मानवताको सेवामा काम गर्ने त्यस्ता खालका पवित्र व्यक्तिहरूलाई चयन गरेर रेड क्रसलाई साँच्चीकै असल र साँच्चीकै यो मानवताको सेवामा काम गर्ने एउटा पवित्र संस्थाको रूपमा हामी स्थापित गर्न सकौँ। हामी यसपालि नेपालले एउटा सौभाग्य पनि भन्नुपर्छ कि जगन चापागाई जस्तो व्यक्तिलाई नेपाल के अरे यो विश्वकै एउटा चाहिँ रेड क्रसको महासचिव जस्तो पदमा हामीले पाएका छौँ। यो समयमा नेपालको रेड क्रस पनि राम्रो हुन सक्यो भने हामीले आशा गर्न सक्छौँ कि धेरैभन्दा धेरै कार्यक्रमहरू नेपालमा आउन सम्भव होला। यसको लागि पनि जुन अहिले रेड क्रसभित्र भएका विवादहरू, रेड क्रसभित्र भएका विभिन्न खालका अनियमितताका विषयहरूलाई टुङ्गाएर छिट्टै राम्रो एउटा असल संस्थाको रूपमा निर्माण गर्न सकौँ, यस्तो खालको हामी सबै रेड क्रस कर्मीहरू हामी यो अपेक्षा गर्छौँ। शर्मिला म्याडमलाई समयको लागि धेरै धेरै धन्यवाद दिँदै हामी विषयमा र हामी अबको दिनमा हामी रेड क्रस कार्यक्रमलाई, रेड क्रसका गतिविधिहरूलाई निरन्तर रूपमा यहाँहरूको बिचमा ल्याउनका लागि हामीले युथ भोइस भन्ने एउटा साप्ताहिक कार्यक्रम पनि आजैबाट हामीले शुभारम्भ गर्दैछौँ।
धन्यवाद।
यहाँले हाम्रो यो कार्यक्रमभन्दा केही समय अगाडि मात्रै, आधा घन्टा अगाडि मात्रै यो कार्यक्रम पनि यहाँले युथ भोइस प्रोग्राम सुन्नुभयो, हेर्नुभयो। अब हामीले नियमित रूपमा हरेक शुक्रबार साँझ 6 बजे हामीले युथ भोइस प्रोग्राम रेड क्रसका गतिविधिसहित जोडिएको युवाहरूको गतिविधिलाई जोड्नका लागि जुनियर युथ रेड क्रस समितिले यो कार्यक्रम शुभारम्भ गरेको छ। म यिनै जानकारी गराउँदै आजको यो देवचुली संवादबाट म केबी राणा र समग्र देवचुली संवाद युनिट आज्ञा चाहन्छु। नमस्कार।